हुन्छ, हाम्रो सञ्चालिका दिदी देवी दिदीलाई धेरै धेरै धन्यवाद। अनि हजुरहरू सबैजनाले बजाउनु भएको यो तालीद्वारा हाम्रो परमेश्वर उछालिनु भएको होस्। सबैजना मैले मान्नुपर्ने प्रभुका प्रियजनहरू अनि देश विदेशबाट हेरिरहनुभएका सम्पूर्ण हाम्रो दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई हाम्रो प्यारो प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा ख्रिस्टीय जयमसीह अभिवादन भन्न चाहन्छु। यो बिहानको सुन्दर समयमा आशा छ तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला। मलाई पूर्ण विश्वास छ। हामी निरन्तर हजुरहरूको लागि प्रार्थना गरिराखेका छौँ। विशेष गरी आज बिहान परमेश्वरले यो वचन बोल्नको लागि प्रभुले मलाई यो सुनौलो मौका र यो समय दिनुभएको लागि म हाम्रो स्वर्गीय परमेश्वर, जसले तपाईँ र मलाई एउटै स्वरूपमा एउटै उहाँको गुण र उहाँको स्वरूपले भरेर बनाउनु भयो, उहाँलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। प्रभुलाई महिमा भएको छ। हामी सङ्ख्यामा थोरै भए तापनि हामी धेरैजना अडियोमै बसिराखेका छौँ, होइन? एउटा कुरा सोध्न साह्रै मन लाग्यो। अब कसलाई सोध्ने, अब उर्मिला दिदीलाई सोध्नु पर्यो, किनभने दिदी नै आउनु भएको छ यहाँ भिडियोमा, होइन दिदी? यसकारण परमेश्वरलाई महिमा भएको होस्। अब विशेष गरी हामीले हिरा भेट्यौँ भने के गर्छौँ होला दिदी, तपाईँलाई थाहा छ? हामीले हिरा भेट्यौँ भने के गर्छौँ होला? हिरा भेट्यौँ भने के गर्छौँ होला?
गोजीमा हाल्छौँ सर।
गोजीमा हाल्छौँ,
जतन गर्छौँ।
जतन गर्छौँ। अनि अरू अरू थुप्रै कुराहरू छन्। हिरा भेट्यौँ भने के गर्छौँ होला?
अनि यो असली हिरा हो कि नक्कली हिरा हो भनेर
यति खुसी हुँदैनौँ हामी हिरा भेटियो भनेर। ओहो, त्यो घरमा कति जसन मनाइन्छ होला, कति खुसी मनाइन्छ होला। बाप्रे बाप्रे, मेरो घरमा त हिरा भेटियो, लौ न, ओहो मैले त हिरा भेटेर ल्याएको छु भनेर, होइन? अब कति ठुलो जसन मनाइन्छ होला। अनि तपाईँ र मैले पनि स्वर्गको खजाना भेटेका छौँ। अनि आज त्यो खजानालाई भेटेर पनि तपाईँ र म चाहिँ किन निराश भइराखेका छौँ त? यो विश्वासीलाई प्रश्न हो प्रियहरू, यो मण्डलीलाई गहिरो प्रश्न हो। अनि यसकारण तपाईँ र म चाहिँ त्यो स्वर्गीय हिरालाई भेटेर पनि आज तपाईँ र म दुःखी भएका छौँ भने आजको वचन तपाईँ र मेरो लागि छ प्रियहरू, है। यसकारण तपाईँ र म चाहिँ त्यो स्वर्गीय हिरा भेटेर, जुन चाहिँ हाम्रो बुवाले तपाईँ र मलाई त्यो वचनमा पक्का प्रतिज्ञा गर्नुभएको छ, अनि यो हिरालाई भेटेर अब तपाईँ र म दुःखी हुने होइन। तपाईँ र म त झन् शक्तिशाली भएर, झन् बलियो भएर, झन् अगाडि सरेर हिँड्नुपर्ने व्यक्ति होइन र? तर विडम्बना आज विश्वासीको यति कुरा कमी छ। तपाईँ र मैले स्वर्गीय हिरालाई भेटेर पनि तपाईँ र म कति लेजी छौँ, कति अल्छी छौँ, समय दिन सक्दैनौँ, होइन? अनि कति मिठो यो आशिषको आराधना हामीले गऱ्यौँ, यो मिठो सङ्गति गर्ने मौका पाएका छौँ। प्रभुलाई महिमा र प्रशंसा भएको छ है। धन्यवाद हाम्रो प्रभुलाई। अनि विशेष गरी आज बिहान म तपाईँलाई एउटा वचन को शीर्षकमा लगेर तपाईँलाई परमेश्वरको केही वचनहरू बुझाउनको लागि म एकदमै मन पराउँछु। विशेष गरी आज बिहान परमेश्वरले हामीलाई एउटा शीर्षक दिनुभएको छ। अनि यो शीर्षकबाट परमेश्वर मेरो भित्रपट्टिको हृदयमा प्रभु बोल्नुभयो। प्रभुलाई महिमा भएको छ है। आजको वचनको शीर्षक छ, परमेश्वरले हामीलाई चलाउन अघि बनाउन चाहनुहुन्छ। हेर्नुहोस् है वचनको शीर्षक। कहिलेकाहीँ तपाईँ र म चाहिँ धेरै चल्न चाहन्छौँ, धेरै फड्को मार्न चाहन्छौँ, होइन? विभिन्न क्षेत्रमा हामीलाई एकदमै हाम्रो प्रमोसन चाहिन्छ प्रियहरू। तर परमेश्वरको वचनले भन्छ तपाईँ र म चाहिँ परमेश्वरले चलाउनु अघि तपाईँ र मलाई परमेश्वरले बनाउनुहुन्छ पहिला। हालेलुया। अनि त्यो बनाउनको लागि तपाईँ र म चाहिँ केही कष्टहरू गर्नुपर्छ, केही मेहनत गर्नुपर्छ। कतिजनाले ड्राइभिङ लाइसेन्स लिनुभएको छ। ड्राइभिङ लाइसेन्स लिनको लागि सजिलो छ र? फ्यात्तै तपाईँलाई नगरपालिकामा जाने बित्तिकै कार्ड त्यहाँ दिइहाल्छ र? दिँदैन होला प्रियहरू, होइन? नागरिकता बाँडे जस्तो ड्राइभिङ लाइसेन्स दिँदैन। ड्राइभिङ लाइसेन्स लिनको लागि तपाईँ र मैले केही मेथडहरू पुरा गर्नुपर्छ, केही तौर तरिकाहरू पुरा गर्नुपर्छ। त्यसलाई तपाईँले त्यसको ट्रेनिङ लिनु पर्यो, गाडी सम्बन्धी नलेज लिनु पर्यो, होइन? बाइककै लाइसेन्स निकाल्न पनि बाइक सम्बन्धी केही नलेजहरू लिनु पर्यो। अनि त्यसमा ट्राफिकको रुल्स हुन्छ, त्यो रुल्सलाई हामीले फलो गर्नु पर्यो, पुरा गर्नु पर्यो। त्यसको इक्जामेसन हुन्छ, त्यसलाई हामीले पार गर्नु सक्नु पर्यो, त्यसलाई हामीले, होइन? अनि जब हामी त्यो इक्जामेसनमा पास हुन्छौँ अनि त्यसपछि मात्रै तपाईँ र मलाई के दिइन्छ? तपाईँ र मलाई लाइसेन्स दिइन्छ प्रियहरू। त्यसरी परमेश्वरको राज्यमा पनि तपाईँ र म चाहिँ जब उहाँले बनाउने बेलामा तपाईँ र म चाहिँ स्थिर भएर, धैर्य धारण भएर उहाँको वचन अनुसार हामी आज्ञा पालन गर्दै जियौँ भनेदेखि तपाईँ र मलाई परमेश्वरले असल व्यक्ति बनाउन चाहन्छ। हेर्नुहोस् त प्रभुको वचनले कति मिठो कुराहरू भनेको छ। आउनुहोस् हामी यशायाहको पुस्तक हेर्नुहोस् है, यशायाहको पुस्तक 48 अध्यायको 10 पदलाई हेरौँ त। त्यहाँ प्रभुको वचनले के भनेको छ?
कति मिठो आशिषमय वचन छ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। तपाईँ र म चाहिँ आज बनिन चाहनुपर्छ प्रियहरू, बनिनको लागि तयार हुनुपर्छ। त्यो हृदय तपाईँ र मसँग तयार भएको हुनुपर्छ। हालेलुया। अनि यहाँ यसरी भन्नुभएको छ, परमप्रभु परमेश्वरले यशायाह अगमवक्ताद्वारा यशायाहलाई भन्नुभएको वचन हो यो चाहिँ। हेर्नुहोस् त, यशायाहको 48:10 यसरी लेखेको छ, हेर मैले तँलाई खारेको छु, तर चाँदीलाई जस्तो त होइन, मैले तँलाई कष्टको भट्टीमा जाँचेको छु। मेरो आफ्नै खातिर म त्यो गर्दछु। म कसरी आफ्नै नाम बदनाम हुन दिन सक्छु र मेरो महिमा म अरू कसैलाई दिने छैन। हालेलुया। हेर्नुहोस् त, परमप्रभु परमेश्वरको वचनले के भन्छ? तपाईँ र म चाहिँ असल व्यक्ति बन्नको लागि र उहाँको नामलाई बदनाम हुन नदिनको लागि तपाईँ र मलाई परमेश्वरले चलाउनुभन्दा अगाडि परमेश्वरले तपाईँ र मलाई बनाउन चाहनुहुन्छ। हेर्नुहोस् त, के तपाईँ र म चाहिँ आज तयार छौँ उहाँको राज्यको लागि असल कारिन्दा बन्नको लागि, उहाँले चाहनु भएको असल मानिस बन्नको लागि, असल प्रभुको दास बन्नको लागि, असल प्रभुको छोरा बन्नको लागि, एउटा असल प्रचारक बन्नको लागि, एउटा असल पास्टर बन्नको लागि के तपाईँ र म चाहिँ चाहन्छौँ? यदि चाहन्छौँ भने आजदेखि उसो तपाईँ र म चाहिँ कष्टको भट्टीमा भएर जाँचिएर खारिएको सुन जस्तो भएर अगाडि बढ्नु आवश्यक छ प्रियहरू। हालेलुया। हामीलाई धेरै जसो परमेश्वरले चलाएको हामी चाहन्छौँ, तर यो कष्टको भट्टीमा भएर जानको लागि तपाईँ र मलाई मन पर्दैन प्रियहरू। कतिचोटि हामी होइन कष्टको भट्टी भनेको थाहा छ हामीलाई, समस्याका कुराहरू, चुनौतीका कुराहरू, परिस्थितिका कुराहरू, रोग र बिमारका कुराहरू, होइन तपाईँ र मेरा गरिबीका कुराहरू, अभावका कुराहरू, होइन तपाईँ र मेरो आत्मिक चिन्ताका कुराहरू, समस्याका कुराहरू, अगाडि बढ्न नदिने कुराहरू, यी कुराको चुनौतीबाट जब तपाईँ र म चाहिँ अगाडि बढ्दै जान्छौँ, छिचल्दै जान्छौँ भने प्रियहरू, परमेश्वरले तपाईँ र मलाई असल कारिन्दा बनाउन चाहनुहुन्छ। के बनाउन चाहनुहुन्छ त प्रभुले आज तपाईँ र मलाई? आज तपाईँ र मलाई परमेश्वरको वचनले हामीलाई धेरै कुरा सिकाउनु भएको छ। हालेलुया। है, उत्पत्तिको पुस्तक 12 अध्यायमा गएर हेऱ्यो भने परमेश्वरले अब्राहमलाई विश्वासको पिता बनाउन चाहनुहुन्छ। आज यो वचन अनुसार तपाईँ र मलाई पनि विश्वासको छोरा र विश्वास गर्ने छोरी बनाउन चाहनुहुन्छ, विश्वास गर्न सक्ने मण्डली बनाउन चाहनुहुन्छ प्रियहरू, विश्वास गर्न सक्ने परिवार बनाउन चाहनुहुन्छ प्रियहरू। के तपाईँ र म चाहिँ तयार छौँ? यदि तयार छौँ भने तपाईँ र मेरो जीवनमा आएको कष्टको भट्टीबाट तपाईँ र म चाहिँ जाँचिएर अगाडि जानुपर्छ। सुनलाई किन खारिन्छ? सुनभित्र भएको मिसावटलाई होइन फ्याँक्नको लागि, त्यो मिसावटलाई अब होइन मिसावटबाट एउटा असल सुन र चम्किलो सुन बनाउनको लागि होइन सुन दोकानमा लगेर सुनारले के गर्छ, त्यसलाई आगोको भट्टीमा हालेर मजाले त्यसलाई गाल्छ, गाल्छ, त्यो भित्र भएको रसायन मिसावटलाई त्यसले फ्याँक्छ अनि त्यसपछि एउटा चम्किलो सुन बन्छ प्रियहरू। तपाईँ र मलाई पनि हाम्रो परमेश्वरले यसरी एउटा असल व्यक्ति परमेश्वरले बनाउन चाहनुहुन्छ प्रियहरू। असल व्यक्ति, मैले अघि नै भने, हिराको इक्जाम्पल दिएर मैले अघि नै भनिसकेको छु, परमेश्वरले तपाईँ र मलाई त्यो हिरा दिइसक्नु भएको छ। समाउने नसमाउने तपाईँको र मेरो हातमा छ प्रियहरू। है, हिरा पाएका छौँ आज तपाईँ र मैले। आज तपाईँ र म चाहिँ प्रभुको राज्यमा त्यो सङ्कष्टमा समस्यामा स्थिर भएर अगाडि बढ्यो भने याकुबले यही कुरा याकुब 1:2 के भन्नुहुन्छ, मेरा भाइ हो, तिमीहरूको जीवनमा धेरै किसिमको सङ्कष्टहरू आइपर्छ, त्यसलाई धैर्य धारण गरेर पर्खेर बस। होइन, प्रकाशको पुस्तक 2:10 के भन्नुहुन्छ, तिमीलाई दसैँ दिन कष्ट हुनेछ, तर त्यसलाई पर्खेर बस, धैर्य धारण गरेर बस, परमेश्वरले तिमीलाई के गर्नुहुन्छ, जीवनको मुकुट दिनुहुनेछ। हालेलुया। अब परमेश्वरलाई हामी उहाँको राज्यमा चल्नको अगाडि परमेश्वरले तपाईँलाई मलाई के बनाउन चाहनुहुन्छ त? हेर्नुहोस् त, प्रभुको वचनले हामीलाई यसरी सिकाउनुहुन्छ, के बनाउन चाहनुहुन्छ त प्रभुले तपाईँ र मलाई? हेर्नुहोस् त, दोस्रो कोरिन्थीको 5:20 कसैले पाउनु भयो भने पढिदिनु होला, नभए मै पढ्नेछु प्रियहरू। दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 20 पदमा प्रभुले के बनाउन चाहनुहुन्छ तपाईँ र मलाई? है, आशिषमय वचन छ प्रियहरू। यो वचन आज तपाईँ र मैले मिस नगरौँ। प्रभुको वचन पढेर हामी जहिले पनि उत्साहित बन्छौँ, निराश बन्ने होइन। तपाईँ र म चाहिँ खुसी बन्ने विश्वासी बन्नुपर्छ। पाउनुभयो कसैले?
हुन्छ।
ल, धन्यवाद।
यसरी लेखेको, तिमीहरू मोल तिरेर किनिएका हौ, यसै कारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर।
हालेलुया। दिदीले पहिलो कोरिन्थीको 5:20 पढ्नुभयो। दोस्रो कोरिन्थीको 5:20 यसरी लेखेको छ, यसकारण हामी ख्रीष्टका राजदूतहरू हौँ र परमेश्वरले हामीद्वारा अनुरोध गरिरहनु भएको छ कि ख्रीष्टकै पक्षमा हामी तिमीहरूलाई बिन्ती गर्छौँ कि तिमीहरू परमेश्वरसँग मिलापमा आओ। हालेलुया। परमेश्वरले के बनाउन चाहनु भएको छ तपाईँलाई?
आज मैले अघि नै शीर्षकमा तपाईँलाई भनेको छु, परमेश्वरले तपाईँ र मलाई चलाउन अगाडि तपाईँ र मलाई चाहिँ बनाउन चाहनुहुन्छ। पहिला हेर्नुहोस् त, के बनाउन चाहनुहुन्छ भन्दाखेरि तपाईँ र मलाई चाहिँ ख्रीष्टको राजदूत बनाउन चाहनुहुन्छ। राजदूत भनेको एम्बेसडर कतिलाई थाहा छ होइन? एउटा देशको खबरलाई अर्को देशमा पुर्याउने, एउटा देशको सम्बन्धलाई अर्को देशसँग मिलापमा ल्याउने, नराम्रो बिग्रिएका कुराहरूलाई उसले बिचमा बसेर मध्यस्थकर्ता भएर त होइन त्यो देशलाई मिलापमा ल्याउने, मिलाउने काम गर्छ प्रियहरू। अनि तपाईँ र मलाई पनि ख्रीष्टको राज्य र यो संसारसँग अब यो अन्धकारमा डुबेका मानिसहरू, परमेश्वरमा उहाँले सृष्टि गरेका मानिसहरू, उहाँ यो अन्धकारमा डुबेका मानिसहरू, निराशमा भएका मानिसहरू, होइन, सन्तुष्ट नभएका मानिसहरू, अनि खेदो सतावटमा परेका मानिसहरू, अनि विभिन्न किसिमका रोग बिमारले थिचिएका मानिसहरू, आत्माका बोझले दबिएका मानिसहरूलाई अब ख्रीष्टको राज्यमा मिलाप गर्नको लागि तपाईँ र मलाई चाहिँ परमेश्वरले होइन असल व्यक्ति, होइन परमेश्वरको असल छोरा अनि परमेश्वरको राज्यको असल राजदूत बनाउन चाहनुहुन्छ प्रियहरू। के तपाईँ र म चाहिँ चाहन्छौँ आज राजदूत बन्न? राजदूत बन्न चाहन्छ भने तपाईँ र मलाई अब चुनौती छ। यशायाहको पुस्तक 48 अध्यायको होइन 19 पदमा तपाईँ र मैले 17 पद 10 पदमा भने जस्तै, अनि उहाँले तपाईँ र मलाई खार्न चाहनुहुन्छ। चाँदीलाई जस्तो होइन तर सुनलाई जस्तो खार्न चाहनुहुन्छ प्रियहरू। के तपाईँ र म चाहिँ तयार छौँ? यदि तयार छौँ भने आजैदेखि आएका जीवनका समस्याहरू, कष्टहरूलाई लिएर प्रभु कहाँ जाउँ, मानिस कहाँ होइन प्रियहरू, होइन पल्लो छिमेकी कहाँ होइन, तर प्रभुसँग जाउँ, घुँडा टेकौँ र प्रभुलाई भनौँ, प्रभु मेरो जीवनमा समस्या आएको छ, यो समस्यामा तपाईँ मेरो साथमा हुनुहुन्छ। रोमी 8:31 पदले त भन्छ कि परम प्रभु परमेश्वर यदि हाम्रो साथमा छ भने तपाईँ र मेरो विरोधी गर्ने कोही पनि खडा हुन सक्ने छैन। यसै कारण प्रभुले आफ्नो वचनमा भन्नुभएको छ, मत्तीको पुस्तक 5 अध्यायको 11 पदमा, तिमीहरूमा मेरो खातिर विभिन्न किसिमका समस्या, खेदो, निन्दा, सतावटहरू हुँदाखेरि त्यसलाई एकदमै त्यसमा रमाओ, तिमीहरू खुसी हौ, किनकि तिमीहरूले स्वर्गमा पहिल्यै इनाम पाइसकेका हुनेछौ। हालेलुया। अघि नै मैले भनिसकेँ, हाम्रो जीवनमा परमेश्वरले हिरा दिइसक्नु भएको छ। अब त्यो हिरालाई तपाईँले कसरी चलाउनुहुन्छ प्रियहरू? त्यो हिरालाई तपाईँले कसरी मेन्टेन गर्नुभएको छ? त्यो हिरालाई तपाईँले कसरी राख्नु भएको छ? के तपाईँले त्यो हिरालाई तपाईँको घरको तिजोरीमा राम्रोसँग राख्नु भएको छ? यदि सफा सुग्घर गरेर राख्नु भएको छ, यदि राख्नु भएको छ भने त्यो हिराले तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको घरमा आशिष ल्याउनेछ प्रियहरू। हालेलुया। यसकारण प्रिय मण्डली परिवार, तपाईँ र म चाहिँ परमेश्वरको राज्यमा एउटा असल राजदूत बन्न चाहन्छौँ। परमेश्वरले चाहनु भएको जस्तो यो अन्धकारको राज्यसँग अब ख्रीष्टको राज्यमा मिलाप गराउने राजदूत बन्न चाहन्छौँ भनेदेखि तपाईँ र म चाहिँ त्यो आगोको भट्टीमा खारिएको सुन जस्तै भएर त्यो कष्टमा भएर जान सक्नुपर्छ, तयार हुनुपर्छ प्रियहरू। अनि मात्र तपाईँ र म राजदूत बन्न सक्छौँ, होइन र? राजदूत बन्न सजिलो छैन प्रियहरू, धेरै व्यक्तिको कुरा सुन्नुपर्छ, होइन र? यसकारण तपाईँ र म चाहिँ ख्रीष्टको राजदूतहरू हौँ। यसकारण परमेश्वरले तपाईँ र मलाई त्यो व्यक्ति चुन्नु भएको छ। हालेलुया। मत्तीको पुस्तक 28:19 पदमा प्रभु येशू ख्रीष्टले आफ्नो मुखद्वारा आफ्ना चेलाहरूलाई भन्नुभएको छ। हामी त्यो वचनलाई हेरौँ त प्रियहरू, के भन्नुभएको छ? मत्तीको पुस्तक 28:19 पदमा, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाऊ र पिता, पुत्र र पवित्र आत्माको नाउँमा तिमीहरूलाई बप्तिस्मा देऊ। कस्तो व्यक्ति बनाउन चाहनुहुन्छ भन्दाखेरि चेला बनाउन सक्ने व्यक्ति बनाउन चाहनुहुन्छ। आज चेला बनाउन सजिलो छ? चेला बन्नको लागि त तपाईँ र म चाहिँ होइन पहिला के हुनु पर्यो? गुरु हुनु पर्यो। अनि गुरुले यूहन्ना रचित सुसमाचार 13 अध्यायमा के गर्नुभएको छ? गुरुले त बाटामा पानी लिएर आफ्ना चेलाहरूको गोडा धोइदिनु भएको छ। संसारको गुरु जस्तो होइन प्रियहरू, मान खोज्ने, घमण्ड होइन, अहमता देखाउने गुरु होइन। प्रभुले त्यस्तो व्यक्ति खोज्नु भएको होइन। तपाईँ र म चाहिँ बाटामा पानी लिएर अनि आफ्ना चेलाहरूको गोडा धुने गुरु खोज्नु भएको छ। त्यस्तो व्यक्ति आज परमेश्वरले तपाईँ र ममा खोज्दै हुनुहुन्छ। हेर्नुहोस् त, प्रभुले कसरी चलाउन चाहनुहुन्छ तपाईँ र मलाई। नम्र भएको व्यक्ति। हेर्नुहोस् त, भजन सङ्ग्रह 149 4 पद कसैले पाउनु भने पढिदिनु होला। नम्र व्यक्तिलाई प्रभुले के गर्नुहुन्छ? हालेलुया। नम्र व्यक्तिलाई प्रभुले के गर्नुहुन्छ? भजन सङ्ग्रह 149 4 पदमा हामी हेरौँ, त्यहाँ प्रभुले के भन्नुहुन्छ हेर्नुहोस् त। हालेलुया, प्रेज the lord. प्रभुलाई महिमा भएको होस्। कसैले पाउनु भने छिट्टो पढिदिनु होला प्रियहरू, समय अगाडि गइराखेको छ, नभए मै पढ्नेछु है।
किनकि परमप्रभु आफ्ना प्रजासँग प्रसन्न हुनुहुन्छ, सन्तहरूलाई मिलाइदिनुहुन्छ।
यस, हालेलुया।
अनि नम्रहरूलाई के गर्नुहुन्छ? उद्धारको मुकुट पहिराइदिनुहुन्छ। मैले अघि नै हिराको कुरा गरेको छु प्रियहरू। तपाईँ र मलाई चाहिँ प्रभुले असल व्यक्ति बनाएर त्यो हिराको हारलाई पहिराइदिन चाहनुहुन्छ, हैन? त्यो नम्रहरूलाई के भन्नुहुन्छ? उद्धारको मुकुट। यो स्वर्गीय राज्यको मुकुट हो प्रियहरू। पाँचवटा प्रकारको मुकुटहरू बाइबलमा धेरै उल्लेख गरिएको छ, हैन? अरू पनि छन्, तर मैले चाहिँ तपाईँहरूको बिचमा पाँचवटा प्रकारको अविनाशी मुकुट, आनन्दको मुकुट, धार्मिकताको मुकुट, महिमाको मुकुट र जीवनको मुकुट, यो पाँचवटा मुकुट। अनि यहाँ भनिएको छ उद्धारको मुकुट। धेरै मुकुटहरू तपाईँ र मेरो लागि राखिएको छन्। अनि तपाईँ र मैले चाहिँ आज यो मुकुट पाउनको लागि तपाईँ र म चाहिँ असल व्यक्ति, हैन, एउटा प्रभुको राज्यको स्वर्गीय राजदूत बनेर, हैन, अनि त्यहाँ भनिएको छ असल गुरु बनेर, हैन, एउटा असल सेवक बनेर। बाइबलमा गुरुको अर्थ हुन्छ गोठालो, बाइबलमा गुरुको अर्थ हुन्छ एउटा सेवक, हैन? सेवक भनेको सेवा गर्ने व्यक्ति अरूको, अनि गोठालो एउटा भेडाको रखवाली गर्ने। बाइबलले त हामीलाई यसरी पो सिकाउँछ, संसारको गुरु जस्तो होइन प्रियहरू, हैन? संसारको गुरुले मान खोज्छन्, मर्यादा खोज्छन्, हैन, पद खोज्छन्, हैन? तर परमेश्वरको राज्यमा त्यसो भनिएको छैन। यूहन्ना रचित सुसमाचार 13 अध्यायमा प्रभु येशू ख्रीष्टले जसरी बाटामा पानी लिएर गोडा धुनुभयो चेलाहरूको, त्यसरी गोडा धुने गुरु खोज्दै हुनुहुन्छ आज प्रभुले। यसरी प्रभुले तपाईँ र मलाई चलाउन चाहनुहुन्छ। के तपाईँ र म चाहिँ चलाउन यदि उहाँको राज्यमा असल व्यक्ति बन्न चाहन्छौँ? यदि चाहन्छौँ भने आजैदेखि तपाईँले र मैले चाहिँ येशूलाई हेरौँ प्रियहरू, मान्छेलाई होइन। येशूले कसरी आफ्नो चेलाहरूको गोडा धुनुभयो त्यो कुरालाई हेरौँ, अनि मात्र तपाईँ र म चाहिँ असल व्यक्ति बन्न चाहन्छौँ। हालेलुया। हेर्नुहोस् त, मर्कुसको पुस्तक 1 अध्यायको 35 पदमा येशूले चाहिँ बिहानै गएर, हैन, परमेश्वरको राज्यको लागि प्रार्थना गर्नुभयो। मत्ती 6:9 पदमा के भन्नुभएको छ? तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा पनि पुरा होस्। यही कुरा लिएर प्रभु येशू ख्रीष्ट चाहिँ पिताको अगाडि बिहानै झिसमिसमा गएर प्रार्थना गर्नुभयो। अनि तपाईँ र मलाई पनि प्रभुले चलाउन अगाडि तपाईँलाई मलाई प्रार्थना गर्ने व्यक्ति बनाउन चाहनुहुन्छ। हालेलुया। अनि मात्र प्रभुले तपाईँ र मलाई चलाउनुहुन्छ। तपाईँ र म चाहिँ शक्तिशाली भएको उहाँ चाहनुहुन्छ। तपाईँ र म निर्बल होइन, तपाईँ र म दुखित होइन, तपाईँ र म आशा रहित होइन, होइन, आशा भएको व्यक्ति, होइन, येशूलाई हेरेर जिउन सक्ने व्यक्ति उहाँले तपाईँ र मलाई बनाउन चाहनुहुन्छ प्रियहरू। हालेलुया। प्रभुलाई महिमा भएको होस्। हेर्नुहोस् त, अनि प्रभुको वचनले भन्नुहुन्छ मत्ती रचित सुसमाचार 5 अध्यायको 13 र 14 पदमा उहाँले तपाईँ र मलाई संसारको, हैन, ज्योति बनाउन चाहनुहुन्छ, पृथ्वीको नुन बनाउन चाहनुहुन्छ, ताकि तपाईँ र मद्वारा प्रभुले के गर्नु, मानिसहरूलाई स्वाद पाउनको लागि, मानिसहरूले त्यो एकदमै, हैन, मिठास पाउन् भन्नको लागि तपाईँ र मलाई परमेश्वरले त्यस्तो असल व्यक्ति बनाउन चाहनुहुन्छ, हैन, नुन जस्तो स्वादिलो, हैन, अन्धकारमा चम्किने ज्योति, एउटा नूर, हैन र एउटा लाइट, एउटा चम्किलो तारा जस्तो प्रभुले तपाईँ र मलाई बनाउन चाहनुहुन्छ प्रियहरू। के तपाईँ र म चाहिँ त्यस्तो बन्न तयार छौँ? यदि तयार छौँ भने मैले अघि नै तपाईँहरूलाई भनिसकेँ, यशायाह 48:10 पदमा तपाईँ र मलाई चाहिँ परमेश्वरले चाँदी जस्तो होइन तर सुन जस्तो खारिएको व्यक्ति बनाउन चाहनुहुन्छ। हालेलुया। अनि मात्र संसारले खोजे जस्तो, प्रभुले चाहनु भएको जस्तो एउटा असल व्यक्ति तपाईँ र म चाहिँ बन्न चाहन्छौँ। तपाईँ र म चाहिँ स्वर्गको स्वर्गीय राजदूत बन्न चाहन्छौँ प्रियहरू। हालेलुया। प्रभुलाई महिमा भएको छ। हेर्नुहोस् त, अझै हामी पढौँ मत्ती रचित सुसमाचार 4 अध्यायको 19 पदमा जब प्रभु येशू ख्रीष्टले चेलाहरूलाई पहिलो पटक समातेर ल्याउनु भयो, उहाँले बोलाउनु भयो, डाक्नु भयो, होइन, ए पत्रुस, होइन, त्यहाँ विभिन्न चेलाहरूलाई छान्नु भएको छ, विभिन्न प्रभुले पहिलो पटक चेलाहरूलाई नियुक्त गर्नुभएको छ। अनि त्यहाँ एउटा शब्द भन्नुभएको छ, म तिमीहरूलाई अब माछा मार्ने मछुवा होइन तर मानिसहरू पक्रने मछुवा बनाउन चाहनुहुन्छ। हालेलुया। तपाईँ र मलाई आज यो संसारमा प्रभु येशू ख्रीष्ट तपाईँ र मैले पाएको, तपाईँ र मैले चिनेको कारण के हो भन्दाखेरि संसार चाहिँ प्रभु बिना, प्रभुको वचन बिना, उहाँको राज्य बिना आज अन्धकारमा डुबिराखेका छन्। कति त परिवारभित्रै डुबिराख्नु भएको छ, होइन? बाउ क्रिस्चियन छ तर छोराछोरी संसारमा हुनुहुन्छ प्रियहरू। आमा विश्वासी हुनुहुन्छ तर छोराछोरी, होइन, अन्धकारमै हुनुहुन्छ, येशूलाई पाउनु भएको छैन। अनि यस्तो ठाउँको लागि तपाईँ र मलाई चाहिँ मानिसहरू पक्रेर अब ख्रीष्टको राज्यमा मिलापमा ल्याउने। अघि नै हामी दोस्रो कोरिन्थी 5:20 पढ्यौँ, होइन त? परमेश्वरको राज्यमा मिलाप गराउन सक्ने उहाँले तपाईँ र मलाई स्वर्गीय राजदूत बनाउन चाहनुहुन्छ। हालेलुया। कति आशिषमय वचन छ हेर्नुहोस् त। तपाईँ र मलाई चाहिँ मानिसहरूको मछुवा बनाउने, होइन, मानिसहरूको मछुवा बनाउने प्रभुले खोज्दै हुनुहुन्छ, बनाउन चाहनु भएको छ प्रियहरू। अनि उहाँले चलाउनुभन्दा अगाडि तपाईँ र मलाई त्यही किसिमले बनाउन चाहनुहुन्छ। कसरी भन्दाखेरि यशायाको पुस्तक 48 अध्यायको 10 पद अनुसार, होइन, अनि याकुबको पुस्तक 1 अध्यायको 2 पद अनुसार, तपाईँ र म चाहिँ कष्टको बाटो भएर गयौँ भनेदेखि प्रभुले तपाईँ र मलाई चाहिँ समस्यामा स्थिर भएर बस्ने व्यक्ति भयौँ भनेदेखि तपाईँ र मलाई परमेश्वरले त्यो जीवनको मुकुटलाई पहिराइदिनुहुन्छ। अयुबको जीवनलाई हेर्न सक्छौँ। बाइबलमा यस्तो थुप्रै व्यक्तिहरू छन्, प्रभुले उहाँ बनाउनु चलाउनुभन्दा अगाडि प्रभुले पहिला बनाउनु भयो, ती चलाउनु होइन, पहिला चाहिँ उहाँले चलाउनुभन्दा अगाडि प्रभुले के गर्नुभयो? बनाउनु भयो। कसरी बनाउनु भयो त? हेर्नुहोस् त, समस्यामा स्थिर भएर बस्ने व्यक्ति बनाउनु भयो। अयुबको जीवनमा सबै कुराहरू रित्तिएर गए, तर प्रभुले के गर्नुभयो? फेरि पछि थपेर दिनुभयो। अयुबले आफ्नो त्यो जीवनको समस्याको सङ्कटकालमा कहिले पनि प्रभुलाई दोष लाउनु भएन, होइन? कहिले पनि मुखबाट नराम्रो कुरा शब्द निस्केन। आज तपाईँ र मेरो जीवनमा सानो कुराहरू भयो भने हामी सङ्गति नै छोडिदिन्छौँ, कहिलेकाहीँ परिवार नै छोडिदिन्छौँ। आज संसारलाई हेऱ्यो भने हार खाएर परिवारलाई छोडेर हिँड्नु भएको छ। अस्ति मात्रै हामी झापामा एउटा खबर सुन्दै थियौँ, हार खाएर जीवनदेखि आफ्नो दुईवटा बच्चालाई पनि उहाँले बिख खुवाएर मारिदिनु भयो प्रियहरू है। आफूले खानुभयो, आफू मर्नु भएन, आमा चाहिँ दुईवटा बच्चा सानो सानो बच्चालाई बिख खुवाएर मारिदिनु भयो। यस्तो खालको डरलाग्दो परिस्थिति आज संसारमा हामी देख्दैछौँ प्रियहरू। अनि झापाको मण्डलीका मानिसहरूलाई चुनौती छ, किन प्रभुको राज्यमा त उहाँहरूले ख्रिस्टको राजदूत बनेर काम गर्न सक्नु भएन? त्यो ठाउँमा मण्डली छ प्रियहरू, प्रभुले मण्डली खडा गर्नुभएको छ। आज तपाईँ र मेरो गाउँ टोल छर छिमेकमा यस्ता समस्याहरू आएका छन् भने त्यसको लेखा प्रभुले तपाईँसँग माग्नुहुन्छ प्रियहरू, तपाईँसँग लिनुहुन्छ, सोध्नुहुन्छ, के तैँले त्यो छोरीलाई सुसमाचार सुनाइस्? के तैँले त्यो छोरीलाई मेरो बारेमा, मेरो राज्यको बारेमा, त्यो हिराको बारेमा बताइस्? प्रभुले तपाईँलाई सोध्नुहुन्छ प्रियहरू। त्यो दिनको लागि तपाईँ र म खडा हुनुपर्छ, तयार हुनुपर्छ। यसकारण प्रभुले तपाईँ र मलाई चलाउनुभन्दा अगाडि पहिला बनाउन चाहनुहुन्छ। हालेलुया। अनि तपाईँ र म चाहिँ बन्नको लागि नै रेडी हुन्नौँ, पहिला चल्न चाहन्छौँ, बन्नको लागि नै रेडी हुँदैनौँ, होइन र? हामी पहिला चल्न चाहन्छौँ, पहिला गाडी छिटो छिटो चलाउन चाहन्छौँ, तर त्यसको प्रक्रिया पुऱ्याउनको लागि त ड्राइभिङ सेन्टर जानु पर्यो, ट्रेनिङ लिनु पर्यो, कति हप्ताको कति महिनाको ट्रेनिङ लिनु पर्यो। तपाईँलाई थाहा छ, मैले जब गाडी सिक्नको लागि 3 वर्ष मेहनत गरेको, यो होइन अनौठो कुरा हुनसक्छ, 3 वर्ष मेहनत गरेर बल्ल मैले गाडी सिकेको प्रियहरू, अनि मात्र मेरो हातमा लाइसेन्स निक्लेको। हेर्नुहोस् त, अनि परमेश्वरको स्वर्गीय लाइसेन्स प्राप्त गर्नको लागि चानेचुने कुराहरू होइन, यो मामुली कुराहरू होइनन् प्रियहरू। यसको लागि तपाईँ र म चाहिँ यशायाको पुस्तक 48 अध्यायको 10 पदमा भने जस्तै, होइन, मत्ती रचित सुसमाचार 5 अध्यायको 11 पदमा भने जस्तै, होइन, अनि याकुबको पुस्तक 1 अध्यायको 2 पदमा भने जस्तै तपाईँ र म चाहिँ होइन त्यो खारिएको सुन भएर उहाँको राज्यमा तयार हुन आवश्यक छ। अनि मात्र परमेश्वरले तपाईँलाई बल्ल चलाउन चाहनुहुन्छ। कतिजनाले चिन्नुहुन्छ योसेफलाई? हात उठाउनुहोस् त। योसेफ उत्पत्तिको पुस्तकमा हामी हेर्छौँ होइन र, 37 अध्यायदेखि योसेफको कथा सुरु हुन्छ। योसेफलाई परमेश्वरले के बनाउनु भयो थाहा छ तपाईँहरूलाई? मिश्रको ठुलो व्यक्ति बनाउनु भयो। तर त्योभन्दा पहिला योसेफलाई परमेश्वरले के गर्नुभयो? चलाउनु भयो। कसरी चलाउनु भयो? बनाउनुभन्दा पहिला उहाँले चलाउनु भयो होइन। इनारमा जानु पर्यो उहाँ चाहिँ, त्यो दाजुभाइहरूको पिटाइलाई सहनु पर्यो उहाँले चाहिँ, पोतिफरको घरमा विभिन्न किसिमका लालछानाहरू सहनु पर्यो उहाँले, होइन र, जेलखानमा बस्नु पर्यो। समस्या थियो, कष्ट थियो प्रियहरू। आज तपाईँ र मेरो सेवकाई क्षेत्रमा, तपाईँ र मेरो विश्वासी जीवन क्षेत्रमा धेरै किसिमको चुनौतीहरू आउन सक्छन्। तपाईँलाई लालछना आउन सक्छन्, आफ्नो दाजुभाइबाट हेला होचो हुन सक्नुहुन्छ। तपाईँहरू चिन्ता नगर्नुहोस्। प्रभुले आफ्नो वचनमा भन्नुभएको छ, तिमीहरूले स्वर्गबाट इनाम पाइसकेका हुनेछौ। हालेलुया। हेर्नुहोस् त कति मिठो वचन छ, तिमीहरूले स्वर्गबाट इनाम पाइसकेका हुनेछौ। अनि धन्य हौ तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन्, सताउनेछन् र झुट्टा बोलेर तिमीहरूको विरुद्धमा सब किसिमका खराब कुराहरू भन्नेछन्, तब रमाओ। हेर्नुहोस् त, यो चाहिँ प्रभुको वचनले भनेको, संसारले भनेको होइन। संसारले त के भन्छ? जान त्यसलाई 10 जना मान्छे लिएर कुट्दे, जान त्यसको त हात खुट्टै भाँच्दे, होइन, जान त्यसलाई एउटा पेस्तोल रिभल्भर किनेर सुट गर्दे, त्यसले त्यस्तो गरे तँलाई, हो हो म छु नि, आइज जाम हिँड चौकीमा, जाम हिँड यस्तो गर्न। तर परमेश्वरको राज्यले ठिक त्यसको विपरीत सिकाउनुहुन्छ। अनि परमेश्वरको राज्यले के भन्छ हेर्नुहोस् त, परमेश्वरको राज्यले भन्छ तब रमाओ। तपाईँ र म रमाउन सिक्नुपर्छ कहाँ भन्दाखेरि येशू ख्रीष्टमा। हालेलुया। यसै कारण पावल प्रेरितले फिलिपीको पुस्तक 4 अध्यायको 4 पदमा भन्नुभएको छ, मेरा प्रिय भाइ हो, प्रभुमा मात्रै आनन्द छ है। हेर्नुहोस् त, त्यो आनन्द पावलले पाइसक्नु भएको कारणले गर्दाखेरि फिलिपीका मानिसलाई भन्नुभएको छ। अनि किन रमाउनु त भन्दाखेरि स्वर्गमा तिमीहरूको ठुलो इनाम हुनेछ। हालेलुया। यसै कारण परमेश्वरले तपाईँलाई बनाउनुभन्दा पहिला चलाउन चाहनुहुन्छ, सरी चलाउनुभन्दा पहिला बनाउन चाहनुहुन्छ। के बनाउन चाहनुहुन्छ? खारिएको सुन जस्तै बनाउन चाहनुहुन्छ, हैन? कति मिठो आशिषमय वचन छ प्रियहरू। यसकारण प्रिय मण्डली परिवार, आज के तपाईँ चाहिँ आफ्नो परिवारमा असल व्यक्ति बन्न चाहनुहुन्छ, हैन? प्रभुले चलाएको असल छोरी बन्न चाहनुहुन्छ? तपाईँ चाहिँ बनिनु आवश्यक छ, म चाहिँ बनिनु आवश्यक छ। हेर्नुहोस् है। यसकारण प्रिय मण्डली परिवार, उत्पत्तिको पुस्तक 41 अध्यायको 43 पदमा अनि फारो राजाले जब त्यो ठाउँमा एउटा अनिकाल हुन सुरु गर्नुभयो, अनि योसेफले एउटा असल आइडिया दिनुभएको छ। के भन्नुभएको छ? यसकारण अब फारोले एउटा चतुर र बुद्धिमान मानिस छानेर सारा मिश्रमा अधिकार चलाउन नियुक्त गर्नुहोस्। हेर्नुहोस् त, बनाउनुभन्दा अगाडि के गर्नु पर्यो? चलाउनुभन्दा अगाडि बनाउन पर्यो। अनि युसुफ चाहिँ पहिलेदेखि बनेर आउनुभएको एकजना व्यक्ति हुनुहुन्थ्यो। हेर्नुहोस् त, पोतिफरको घरमा बनिनु भयो उहाँ चाहिँ। त्यो समस्यामा, त्यो अपवित्रमा, होइन त, उहाँ चाहिँ रुमलिन चाहनु भएन। अनि उहाँ चाहिँ भाग्नुभयो अनि जेलमा पर्नुभयो। त्यहाँ पनि प्रभुले उहाँलाई एउटा बनाउनु भयो, असल व्यक्ति बनाउनु भयो, खारिएको बनाउनु भयो। आफ्ना दाजुभाइहरूको थुकाई कुटाई भनाइ सहनुभयो, त्यहाँ पनि प्रभुले असल व्यक्ति बनाउनु भयो। अनि त्यो दाजुभाइहरूले गरेको खराब कुरा चाहिँ उनले आफ्नो बुवा कहाँ ल्याएर लगाइदिनु भयो, भनिदिनु भयो, यो चाहिँ खराब कुरा हो, होइन र? आज तपाईँ र म चाहिँ यस्ता कुराहरूबाट जब बनिँदै जान्छौँ भने प्रभुले तपाईँ र मलाई योसेफ जस्तै ठुलो मान्छे बनाउनुहुन्छ प्रियहरू, होइन? व्यवस्थाको पुस्तक 28 अध्यायको हामीले हेऱ्यौँ भने त त्यहाँ प्रभुको आशिषका कुराहरू लेखिएका छन् 1 देखि 14 पदसम्म। तिमीहरूलाई म शिर तुलाउने छु, पुछार होइन। तिमीहरूलाई माथि उच्च ओहदामा राख्नेछु, तल भुइँमा होइन। प्रभुले यसरी भन्नुभएको छ प्रियहरू। यसकारण प्रिय मण्डली परिवार, म तपाईँहरूलाई आज बिहानको यो वचनले यही कुरामा उत्साहित गराउन चाहन्छु कि तपाईँ र म चाहिँ आज मानिसहरू पक्रने मछुवा बन्न चाहन्छौँ? यदि चाहन्छौँ भने पहिला हामी तयार हुनु पर्यो। उहाँले चलाउने व्यक्ति बन्नको लागि तयार हुनु पर्यो। खारिएको सुन जस्तो भएर कष्टमा समस्यामा पनि स्थिर भएर बस्ने व्यक्ति हामी हुनु पर्यो। हालेलुया। पहिलो पत्रुसको पुस्तक 2 अध्यायको 9 पदमा परमेश्वरले भन्नुभएको छ, तिमीहरूलाई म चुनिएको वंश बनाउने छु, तिमीहरूलाई म राजकीय पुजारीगिरी बनाउने छु, मेरो निजी प्रजा बनाउने छु, अन्धकारमा भएका मानिसहरूलाई ज्योतिमा डोराउनको लागि मैले तिमीहरूलाई बनाउने छु, होइन? प्रभुले त्यसरी तपाईँ र मलाई सम्बोधन गर्नुभएको छ। के तपाईँ र म चाहिँ प्रभुको राज्यमा असल कारिन्दा बन्न चाहन्छौँ? के प्रभुको राज्यमा असल सेवक बन्न चाहन्छौँ? आज मण्डलीको असल रखवाली, होइन, उहाँको मण्डलीलाई रेखदेख गर्ने असल गोठालो बन्न चाहन्छौँ? पास्टर बन्न चाहन्छौँ? यदि बन्न चाहन्छौँ भने पहिला तपाईँ र म चाहिँ ख्रिस्टमा बनिनु पर्यो प्रियहरू, होइन? उहाँको भने जस्तो, उहाँको इच्छा अनुसारको जब तपाईँ र म चाहिँ बन्छौँ भनेदेखि उहाँले तपाईँ र मलाई असल व्यक्ति बनाउन चाहनुहुन्छ, होइन? तपाईँ र मलाई चलाउन चाहनुहुन्छ। अनि हाम्रो जिन्दगीको ड्राइभर चाहिँ हाम्रो ख्रिस्ट हुनुहुन्छ। उहाँले चलाएको जीवन, उहाँले चलाएको गाडी कहिले पनि एक्सिडेन्ट हुँदैन, कहिले पनि ठेस खानु पर्दैन प्रियहरू। यसकारण परमेश्वरको वचनले तपाईँ र मलाई आज बिहान यही कुराले सन्देश दिन्छ कि तपाईँ र म चाहिँ उहाँको राज्यमा चलाउन अघि चाहिँ उहाँले तपाईँ र मलाई बनाउन चाहनुहुन्छ। हालेलुया। आउनुहोस् हामी प्रार्थना गरौँ र परमेश्वरलाई धन्यवाद दिउँ है।